नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ छु आज डेली भ्लग च्यालेन्जको डे 21मा। ताली। सो साथीहरू, आज चाहिँ म बिहान बिहान भ्लग सुरु गर्दैछु। अनि हजुरहरूले चिया सिया खानुभयो त साथीहरू? म चाहिँ चिया सिया खाएको छैन। म चाहिँ आज यस्तो ढिलो उठेको, उठेर भर्खरै घरको यताउति कामसाम भ्याएर चाहिँ बल्ल म भ्लग सुरु गर्दैछु। ल हेर्नु त मेरो बाँदर, ए भगवान्, के भयो? नझिक त, झर झर छिटो। अब त्यहाँ त ऊ छ, स्नेक छ, स्नेक। ओ my God, snake छ है, झर छिटो। यस्तो हुन्छ कि हालत यस्तो हुन्छ, ए भगवान्, चक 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 चक। यो केटा मान्छे
के जल्दी गरौँ।
हुन्न के छोरा, के अरे यो केटा मान्छेहरू मात्रै हो कि यस्तो चकचक हुने, केटी मान्छेहरू नि? मेरो छोरा त लास्टै चल्छ के। अब त्यहाँ स्नेक छ, म त गएँ। सो साथीहरू, अनि आज चाहिँ पानी त परेको छैन। हजुर। किन? No, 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 no. हुन्न। उहुँ। आज चाहिँ पानी सानी चाहिँ परेको छैन। आज चाहिँ मौसम एकदम, गाइज, यस्तै हुन्छ हजुरको घरमा पनि, प्लिज भन्नु त। जोर्नी गर्नुहुन्न कि छोरा? ल आऊ जाऊँ तल झरौँ। ए त्यहाँ त सतीमा जोड्न जान्दैनौ के? अब सबै यस्तो गर्छ नि त छोराले त, फेरि भनेकै टेर्दैन। ल हेर ऊ जसरी हुन्छ, एनी how मेरो काम बडा हो कि त। सो साथीहरू, ठिक छ, यो चाहिँ आफ्नै काममा बिजी हुन्छ, यताउति गर्छ। म चाहिँ अब यहाँ अब खानासाना बनाउनु पर्ने हुन्छ। आज ढिला भइसक्यो, 9 बज्न लागिसक्यो। अनि आजको मौसम चाहिँ ठिकै ठिकै छ, त्यस्तो त छैन है, पानी पर्ला पर्ला जस्तो त छ, भए पनि पानी चाहिँ परेको छैन। अब हेरौँ आज चाहिँ दिउँसो चाहिँ के के हुन्छ, कसो कसो हुन्छ, let's see. अब चाहिँ म खाना बनाउन जान्छु है त। छिटो छिटो खाना बनाएर फेरि बहिनीलाई उता पसलबाट लिन जान हो कि, भोकाइसक्छ मलाई मार्छ। म त आज यस्तो बिउजिन्छु बिउजिन्छु भनेको त, म त यस्तो नराम्रो निदाइछु गाइज, बिउजिनै मन नलागे जस्तो भइरहेको थियो मलाई। सो अब म छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ गाइजहरू है त। आज के है, मैले दिव्यांशलाई मोबाइल देखाइनँ कि, अनि मोबाइल त्यसलाई बिहान उठेबाटै दिएको छैन। अनि के गर्दैछ कोठामा हेरौँ है त। आमै, के बनाउनु भएको त्यस्तो?
झिलिमिली।
मोबाइल नहुँदा कस्तो भयो त नि?
राम्रो।
हँ?
राम्रो कि राम्रो, राम्रो।
राम्रो भयो? अलि साह्रो बोल न। अनि मोबाइल हेर्न ठिक कि यो खेल्न ठिक?
यो खेल्न ठिक।
हो, अब मोबाइल नहेर्ने हाँस?
हस्।
हो, यस्तै जोडेर बस है। गुड जब छोरा। खै त thank you भनेको?
Thank you.
ल, यस्तै गरेर बसे त हुन्छ कि नि त। जति बेला नि मोबाइल हेरेर, मोबाइलमा अनि के आएन भने वहीँ ढ्याङ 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 रोएर मोबाइल फालेर गर्नुभन्दा त साथीहरू यही ठिक छ। यो मोबाइल हेरेर याङ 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 गर्नुभन्दा बरु त्यसको माइन्ड पनि फ्रेस हुन्छ, त्यही गेम खेलोस्। कस्तो लाग्यो मेरो आइडिया?
तिनजना डिप्रेसनमा जान्छु भने पागल त हुन्छ सबै।
त?
म सधैँ।
यो झन् अर्ध पागल नि। गाइज, यस्तै छ मेरो बहिनी, कसको बहिनी यस्तो छुच्ची हुन्छ नि, हेर्नुहोस् त गाइज, छुच्ची, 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 छुच्ची। गाइज, म चाहिँ यहाँ वर्षालाई छोड्न जाँदैछु पुरा फुटबल टिम लिएर। हेर्न सक्नुहुन्छ। अगाडि त नहेरेको यार। धन्नै। म चाहिँ भर्खरै वर्षालाई पुऱ्याएर आएँ। अनि म चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउन मन लागेको, अस्ति पनि देखाएको थिएँ मैले। यो चाहिँ हाम्रो बदाम होइन, केले खाइदिएको हो कि किराले खाइदिएछ कि के भएछ है, थाहा भएन। यो चाहिँ दुईवटा बुटा मात्रै थियो कि, अनि मलाई थाहा थिएन। यो चाहिँ अब यसलाई चाहिँ ठ्याक्क सुताइदिएर माथिबाट त्यो माटो हालिदिने भने चाहिँ साथीहरू फेरि अर्को पलाउँदो रहेछ कि। हेर्नु न, मलाई त विश्वासै लागेन हो। यी यो चाहिँ मैले यहाँ जम्मा दुईवटा बोट थियो, अनि यसलाई चाहिँ मैले के अरे फेरि यसलाई यसरी यहाँ त्यसो गरेर माथिबाट माटो हालिदिएको त फेरि यस्तो नयाँ उसहरू पलाउँदो रहेछ कि यहाँ चाहिँ। मलाई थाहा थिएन, मलाई मुवाले फोनबाट भनेर नि मैले चाहिँ त्यस्तो गर्दै थिएँ। बदाम हो यो चाहिँ हाम्रो दुईवटा बुटा हो। यस्तो गऱ्यो भने चाहिँ फेरि नयाँ नयाँ उसहरू आउँदो रहेछ। अनि स्ट्रबेरी पनि, यो स्ट्रबेरीले माटो खोजेको हो कि के हो, यो यत्रो लहरा लहरा मात्रै भयो है, जरा पला, तर अब यो ठाउँै छैन कि गाइजहरू है, ठाउँै छैन। अब कसरी गर्ने? तर बदाम पनि हुँदो रहेछ यार हाम्रो, मलाई पत्ताकै थिएन बदाम पनि हुन्छ भनेर। यस्तो दामी देखिएछ नि कसम, यस्तो भ्यू हेर्नु त गाइज, घर अगाडिबाट यस्तो भ्यू हेर्न कम त मजा आउँछ। ओ my God, म यता गरेर देखाइदिन्छु, सट्ट सर्लक्क हेर्न सक्नुहुन्छ, यस्तो दामी दामी भ्यू छ नि। अनि यस्तो भ्यू हेर्नु चाहिँ पोखरामा आउनुपर्छ है साथीहरू। सो साथीहरू हेर्न सक्नुहुन्छ यति ठुलो पानी आयो नि, ताल यहाँ त पुरा खोला बग्यो यी, यस्तो पानी आयो नि। My god my god my god. अघि यति राम्रो मौसमहरू खुलेको थियो साथीहरू, अहिले त पुरै चप्रक्कै कुहिरोले ढाकेर यस्तो भयो। सो साथीहरू मजा आएको पानी आउँदा अब सिराकोले सुत्न कम त मजा आउँछ साथीहरू। नगर नि छोरा, नखेल, यसलाई फेरि यहीँ स्विमिङ गर्ने ठाउँ भइसक्यो साथीहरू। ल हेर्नुहोस् ल। सो साथीहरू हाम्रो चाहिँ यहाँ भित्र पानी पसेर यस्तो भएको कि यस्तो पानी पस्छ, यता मुखो पानी आएर क्या साथीहरू, लास्टै पानी। अब पानी सर्न पनि हुन्छ साथीहरू। ओ धन साथी, ओ धन्नै चिप्लेको गाइसहरू, धन्नै ढाड फुस्केको साथीहरू है। म चाहिँ बाबुलाई खाना बनाउनु लाग्यो। यस्तो छ मौसम चाहिँ, ल हेर्न सक्नुहुन्छ ऊ पुरा दर पानी आहा।
ट्याक्सी। मम्मी ट्याक्सी।
के आयो रे दिव्यांश?
ट्याक्सी।
पानी आयो। के आयो रे?
खोला पुग्यो।
के आयो रे? फाइनल्ली पानी आयो भनेर के फाइनल्ली भन्यो, दिनदिनै पानी आउँछ साथीहरू। अघि झन् कत्रो यता हेरेर भन न।
फाइनली पानी आयो। फाइनली पानी आयो।
ल हेर्न सक्नुहुन्छ साथीहरू, यहीँ पुरै ताल पर्यो। ल ठिक छ, म चाहिँ यहाँ दिपुलाई यहाँ दुध तताउनु लगाएको, लाइन गएर फेरि है यताबाट पनि देखिन्छ कि फेरि खोला। ल हेर्न सक्नुहुन्छ ल यहाँ पनि हाम्रो त चारैतिर पानी भरिरहेछ साथीहरू। यी पुरा यस्तो छ मौसम चाहिँ। यहाँ चाहिँ दुध तात्दैछ यी, अँध्यारो देखेछ गाइस। अनि यहाँ चाहिँ रोटी बनाउनु लाग्यो मैले अन्डा हालेर। सो साथीहरू पानीले कहीँ पनि सुत्न दिएन। हेर्नु न गाइस, यस्तो दामी छ नि यो लोकल केरा चाहिँ, यस्तो मिठो नि रहेछ कि यो चाहिँ। अनि म चाहिँ लोकल केराहरू खोज्छु के प्रायः जस्तो बाबुलाई खुवाउन चाहिँ, मलाई चाहिँ मनपर्छ। दामी मिठो। सो साथीहरू मेरो आजको भ्लग त यस्तै नै भयो। अझै पनि पानी रोकेको छैन, हेर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई मेरो भ्लग मन परेमा चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजको यो मेरो डेली भ्लगको डे 21 चाहिँ यहीँ इन्ड गर्छु साथीहरू। Bye bye.